मैले काठमाडौंमा पल शाहले भन्दा बढी केटी भेटेँ, मैले सबै मेरो बुढी हुन्छ त। आर्मीको अफिसर मान्छे के केटा चुज गर्दै हिँडेर यो उहाँ त आफ्नो काम गर्ने, पैसा लिने, आफ्नो देशलाई लड्ने हो। हामी भनेको त्यो गर्ने हो। हामी त फेमस मान्छे, हामी देशलाई, हामी त मान्छेलाई करोडौँ जनता सुत्दैनन्। नेपाली ब्रोड के गरिरहेको छ, कुन के आइरहेको कन्टेन्ट उहाँहरूको, हामी त ढुकढुकी हो, भगवान् हो हामी त। हाम्रो म्यामहरूको भित्र के हुनु त्यो बिचरा। गर्लफ्रेन्ड पनि कस्तो हुन्छ भोगियो, सम्पत्ति पनि भोगियो, फेमस पनि भोगियो, नाम पनि कमाइयो, अब यो घर गाडी पनि भयो, सबै कुरा भयो क्या जीवनमा। अब के गर्ने, छोरा पनि भयो, बुढी पनि भयो। भनेपछि म आफूलाई बाँच्न मन छैन, तर म आफूलाई यस्तो हुँदा हुँदा पनि पीडा दिइरहन्छ भने म आफू मर्दाखेरि पाँचजनालाई मार्दैन मरिन्छ म। मेरो चाहना के छ भने म्याडमले चाहिँ जो मेरो प्रेमी हुनुहुन्छ, अब उहाँ त अहिले भागिसक्यो, अब ब्लक भइहाल्यो, अब अस्ट्रेलिया जानुभयो, अब अर्को कोही आयो भने हामीलाई टेबल टक गराउने, अथवा उहाँ आए पनि चट्ट राख्ने, कसरी लभ स्टोरी सुरु भयो, यो त फिल्म बन्छ नि त सर।
अर्को
हाम्रो कहानीहरू जोडेर बनायो त त्यस्तो पो लाग्ने हो त। कहाँ यार, कहिले चौकी परिषद भनेको छ, कहिले बालाजी भनेको छ, कहिले सोरुटे भनेको छ, दिमाग यार।
ए भनेपछि तपाईँले जताबाट बिहे गरे पनि तपाईँ श्रीमतीले चाहिँ हो स्वागत गर्नुपर्छ तपाईँ घरमा गएर होइन?
उहाँले मलाई स्वागत गर्यो भने उहाँको हाइट बढ्छ। अत्यन्तै माया लाग्छ, एकदम माया लाग्छ।
माया लाग्छ।
अहिले पनि हामी छुट्योस् नछुट्योस् त्यो डिफ्रेन्ट केस, तर अत्यन्तै माया लाग्छ। उहाँले आज होइन, हामी सँगै एउटै आर्मीमा जाहिर गर्थ्यौँ, अनि हामी अब सँगै आउने जाने गर्थ्यौँ, कस्तो राम्रो फ्यामिली थियो। अब यो आफ्नै आफन्त भन्ने साथीहरूले गर्दाखेरि अहिले चाहिँ कस्तो भने अहिले यो 19 वर्षमा ल्याएर चाहिँ दरार बनाइदियो कि, नत्र एकदम राम्रो हो सर, एकदम फ्यान्टास्टिक थियो। अब हामीहरू कस्तो सेयरिङ हुन्थ्यो कुरा। अहिले त तनाव छ, उसको स्कुटर मैले चढ्न नहुने, मेरो गाडी उसले चढ्न नहुने।
जस्तै अहिले पछिल्लो समय तपाईँको पारिवारिक कुरा चाहिँ अलिकति बढी चर्चामै छ होइन?
हजुर हजुर
के भइरहेको अहिले तपाईँको?
चर्चा भन्दा नि अब साम्य साम्य भइसक्यो सर।
साम्य भइसक्यो?
उहाँले चाहनुभएको कुराहरू दिइसक्यो, त्यो दिँदाखेरि पनि पुगेन भने अब त्यही हो।
के छ सम्बन्ध चाहिँ कहाँसम्म पुग्यो अगाडि? जस्तै मिल्ने कुरामा पुग्यो?
सम्बन्ध अब भइसक्यो त। म आफ्नो घर तल बस्छु, उहाँ आफ्नो घर माथि बस्नुहुन्छ।
के सम्बन्ध छुट्ने कुरा भयो कि मिल्ने कुरा भयो?
छुट्ने कुरा भन्दा यसो सानो सानो बच्चाहरू सानो सानो छ, छुट्ने भन्दा छुटेको भन्दा पनि बढ्ता हो त। म यहाँ छु, उहाँ ब्यारेकमा हुनुहुन्छ, यहाँभन्दा बढी के छुट्नु पर्छ सर, होइन र?
भेट त शनिबार होला नि त फेरि।
अब टिकटकमै फेला परिहालेछ, टिकटक।
टिकटक कुरा गरिहाल्नु भयो। टिकटक पछिल्लो समय तपाईँहरूको टिकटक एकदम चर्चामा छ होइन त?
हजुर हजुर सक्दैन सर।
तपाईँ अलिकति सुनाउनु भयो।
त्यो हामीले बोलेको टिकटक पनि युट्युबमा कति लगभग 1000 केले हेर्न है।
तपाईँ श्रीमतीले भन्नु
दुध पिसे अनुसारको राम्रो हुन्छ फ्यामिली भने, दुध जस्तो छ रगत जस्तो छ त्यस्तै हुने हो।
उहाँले मेरो फ्यामिलीलाई अलिक हेरेर बोल्नु भएको छ, उहाँले दुःख पाउनुहुन्छ, उहाँको करकमा हात्नै पर्छ अब।
अब तपाईँलाई त्यत्रो घर गाडी स्कुटर दिइहाल्यो त दिवस गर्दाखेरि म यहाँ तल अलि रोडा उसमा भाडा बसेको छु।
भए अब सुन्न, गाउँबाट गाउँ एउटा माया गर्ने श्रीमतीले लोग्नेलाई कहिले पनि त्यसो भन्दैन सर।
भाडा होइन, अब सडकमा बस्नुपर्ने स्थिति आउँछ फेरि। यस्तै पारा धेरै बोल्यो भने होइन त गाइजहरू?
राम्रो गरेर अपार्टमेन्ट किन्नुहोस्, इलेक्ट्रिक गाडी किन्नु भन्छ, कहाँ कहाँ छ सडकमा जा अरे।
गाइस मेरो 5 करोडको डिभोर्स भएको गाइस, घर गाडी सम्पत्ति आइफोन सुन सब मेरो
फेरि यो मान्छेको बोली मन परेन गाइस, बन्द गरिदिनु, मलाई यो हेडाक लाग्यो।
भन्दैन ल गाइज, कसले चाहिँ दिएको कसले चाहिँ कमाएको भन्दैन त हजुरहरूले। ल लाज लाज छैन भने
खासै घर कसको भनिदिनु त ल यहाँ।
यो घर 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 छ, बरु भूकम्प आएर लडेछ हौ,
भनिदिनु हजुरहरूले। ल
मैले 4 घर गाडी स्कुटर सुन अनि यति मेरो नाममा।
जेरो होस् बरु, साला आकाशबाट झरेर दुःख गरेर बनाएको बरु गओस्, त्यस्तो भइसक्यो मलाई यार। घर भनेको छ घर घर घर, त्यो भाडा बस्नेहरूले के गर्ने होला यार है,
राम्रोसँग बोल्न भन्नु पऱ्यो न, म फेरि हटाइदिन्छु नि, म भाइरल भइरहेको छु अहिले।
यहाँ तपाईँ यहाँ राम्रोसँग बोल्न हटाइन्छ भन्नुभयो, धम्की दिनुभएको तपाईँहरूलाई।
उनीहरूको त घरै नभएको थियो यार।
गाइस फुल हाल्नु, फुल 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 गाइस फुल फुल।
आज मेरो खुट्टामा ढोग्नु पर्छ।
अब हेर्नु त यस्तै
तपाईँ खुट्टा ढोग्नुपर्छ, ढोग्नुपर्छ श्रीमती खुट्टा ढोग्दा के हुन्छ त नि?
दिवस हुने भइसक्यो, के खोटा ढोग्नु अब, कागजपत्र सब रेडी भइसक्यो, के ढोग्ने अब, ढोग्राको दिन नलागु सर, आफ्नो गरी खाने हो।
जस्तै तपाईँहरू यहाँ लाइभमा त एकदम मजाले बोल्नु भयो नि त, फेरि मजाले त्यस्तो ऊ नराम्रो त होइन मैले भन्नु खोजेँ।
तपाईँलाई के जेलस भयो फेरि म
जस्तै तपाईँहरूको सम्बन्ध त बिग्रेको जस्तो देखिँदैन नि त।
सम्बन्ध किन बिग्रिनु अब, 19 वर्षमा बिहा गरेको बच्चा सानो छ, सम्बन्ध ठिक छ त। अब चिया कफी हुन्छ बाटामा भेटाएर कहिले उहाँ स्कुटर हिँडेर रुजिरहेको गाडीमा म पुऱ्याइदिन्छु होइन, ठिक छ त होइन सर।
तपाईँ चिया कफी मात्रै हुन्छ श्रीमतीसँग?
त्यहाँभन्दा बढी के गर्नु त नि, के गर्नु अब? एउटा केटीसँग फोटो हान्दा त परिषद पुऱ्याउनु भयो, घरेलु हिंसा र दुनियाँ हिंसा भनेर अझ जाग्ला। अब त भाग्ने हो आइमाईदेखि, श्रीमती होस् कि प्रेमी होस्, भेट्ने बित्तिकै साला चार कोस हानिहाल्ने हो छड्के।
ए भनेपछि अब केटीदेखि तपाईँ, भनेपछि तपाईँ
आइमाईदेखि पनि चार कोस हान्ने हो, पाठ सिक्यो नि त,
दुध अनुसारको राम्रो हुन्छ फ्यामिली भने, दुध जस्तो छ
केटीदेखि तपाईँ अब भनेपछि पर हो
चार कोस
रगत जस्तो छ त्यस्तै हुने हो।
चार कोस हो।
मिलाएर।
तपाईँ नडाटी भन्नु त श्रीमतीको माया चाहिँ कति लाग्छ?
अत्यन्तै माया लाग्छ, एकदम माया लाग्छ।
माया लाग्छ।
अहिले पनि हामी छुट्योस् नछुट्योस् त्यो डिफ्रेन्ट केस, तर अत्यन्तै माया लाग्छ। उहाँले आज होइन, हामी सँगै एउटै आर्मीमा जाहिर गर्थ्यौँ, अनि हामी अब सँगै आउने जाने गर्थ्यौँ, कस्तो राम्रो फ्यामिली थियो। अब यो आफ्नै आफन्त भन्ने साथीहरूले गर्दाखेरि अहिले चाहिँ कस्तो भने अहिले यो 19 वर्षमा ल्याएर चाहिँ दरार बनाइदियो कि, नत्र एकदम राम्रो हो सर, एकदम फ्यान्टास्टिक थियो। अब हामीहरू कस्तो सेयरिङ हुन्थ्यो कुरा। अहिले त तनाव छ, उसको स्कुटर मैले चढ्न नहुने, मेरो गाडी उसले चढ्न नहुने, बाइक छ उसले चढ्न नहुने, मैले चढ्न नहुने, के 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 घरमा एनएस बाइक छ, 220 छ, त्यो ग्राजिया छ, पिकान्टो गाडी छ होइन, हामीलाई इनफ छ। तर कसको सामान कसले चढ्ने भन्ने कुरो हामी कन्फ्युज छ अहिले दिमाग खराब।
कसले किने भन्ने कुरा हो।
किन त अब मेरो नाममा छ सबै, जति फुर्ती लाग्यो पनि।
खास तपाईँहरू
त्यो घर पनि हकाला म हेर्छु, मैले त कस्तो नि अब लेडिजको नाम उसलाई उसको नाम राख्यो भने यसो पास सास गर्ने यसो अलि लेडिजको नाम अलिक कम हुन्छ भनेर दिए मात्रै, नत्र त्यो पनि मेरै नाममा हो। त्यो के कसैले फुर्ती लाउनै पर्दैन, आफूले कमाए आफ्नै नाममा हुन्छ नि यार, कस्तो कुरा अरे। त्यो डिभोर्स गर्ने अनि अर्का सम्पत्ति लाने भन्ने हुन्छ, त्योभन्दा सुटहरू ठुलो होला नि फेरि, थाहा होला नि फेरि।
यहीँबाट च्यालेन्ज गरेर भन्छु म।
भनेपछि त यहाँनिर त सम्बन्धभन्दा पनि बढी त सम्पत्तिको लागि चाहिँ लफडा होला जस्तो छ होइन?
त्यही भएर सुट हो थाहा होला, सुट भनेर थाहा होला नि तपाईँलाई फेरि। त्यो त जीवनभन्दा मृत्युभन्दा ठुलो कुरो पैसा होइन नि फेरि। मैले पनि 11-12 वर्ष भाँडा माझेर विदेशमा गएर ल्याएर कमाएर बनाएको घर म कहाँ छोड्छु? त्यति बेला यो मान्छेले दियो भनेको छ, त्यसको हक अलग्गै छ। म अहिले पनि त छिनामिना भइसकेको छैन, कहाँ छोड्छु मैले यार। तर मैले छोड्छु, मेरो छोराहरूलाई 4 ढलान छ, 2 ढलान, कान्छोलाई 2, जेठोलाई 2 छोड्ने हो। मेरो म्यामले अरूसँग बिहे गरेर जाला अरे, त्यो अर्को त्यो पातकीले लम्बा लाएर काठमाडौँ खोइ छ अहिले जग्गा आनाको 50 लाख पर्छ, 4 आना बनाएको घर यति दिन्छु म। मैले होइन सम्पत्तिभन्दा ठुलो कुरो मृत्यु होइन नि त, मृत्युभन्दा ठुलो सम्पत्ति, त्यही भएर आफूले गर्ने हो। मैले जसरी गरिरहेको छु नि त, म त 11 वर्ष बाहिर अर्का देशमा भाँडा माझेर कमाएको सम्पत्ति हो नि त, कहाँ हुन्छ? मेरो गाडी चाहिँ मैले किनेको गाडी अर्कोले चढ्न दिन्छु म? नेभर त मेरो नाममा छ, स्कुटर मेरो नाममा, नेभर हुँदै हुँदैन, इम्पोसिबल। त्यो जति फन्डा आए पनि नेपाली ब्रो is king, त्यो छोडिदिनुहोस् कुरा।
तपाईँलाई
उहाँको एकदम माया लाग्छ मलाई, उहाँको जागिर छ, उहाँको पेन्सन आउँछ, उनीहरूलाई किन चाहियो? उनीहरूलाई घर किन चाहियो, गाडी किन चाहियो, त्यो अर्का सम्पत्ति किन चाहियो? साइड लाग्नै जाने। फ्रेङ्कली कुरा माया लाग्छ अत्यन्तै, तर उहाँको आफ्नो जागिर भएको कारणले गर्दाखेरि उहाँको आफ्नो त्यो अब पेन्सन आउँछ, जागिर छ। मेरो त स्टिल केही पनि छैन, मेरो गेम पनि छैन अहिले, म गेम पनि खेल्दिनँ भनेपछि उहाँलाई चाहिँ एकदम प्राउड लाग्छ भने सर्लक्क सामान बोक्ने, ठ्याक्क सेफ अनदर अपार्टमेन्ट, त्यहाँ केही लिने होइन, त्यहाँ एउटा केही लिने होइन, एउटा कुचो नलाने। सक्सेस भने सक्दैन, नामर्दको छोरी हो नि त, घिचघिच गर्ने, पुलिस भने ए भने हो भने लास्टमा गएर सुट गरिदिन्छु भने सक्यो भने।
खास तपाईँलाई चाहिँ नडाटी भन्नुहोस् त तपाईँलाई आज।
त्यही हो, फ्रेङ्कली कुरा त्यही हो। म आफै सुसाइड गर्न लागिरहेको छु यो कुराले, मलाई बाँच्ने मन छैन। यहाँ कति साथीहरूले मलाई त नमर्नु नमर्नु, म आफूलाई बाँच्ने, मलाई सुन्नु फेरि बाँच्न यो गरिब भएर होइन सर, इनफ भएर। गर्लफ्रेन्ड पनि कस्तो हुन्छ भोगियो, सम्पत्ति पनि भोगियो, फेमस पनि भोगियो, नाम पनि कमाइयो, अब यो घर गाडी पनि भयो, सबै कुरा भयो क्या जीवनमा। अब के गर्ने, छोरा पनि भयो, बुढी पनि भयो, भनेपछि म आफूलाई बाँच्न मन छैन। तर म आफूलाई यस्तो हुँदा हुँदा पनि पीडा दिइरहन्छ भने म आफू मर्दाखेरि 5 जनालाई मार्दैन मरिन्छु म। त्यही हो फ्रेङ्कली कुरा। अति भएपछि खति हुँदैन। सर्पलाई कहिले कमजोर नसोच्नु, सर्पलाई ढाँडा हान्दाखेरि त्यो टाउकोले बिख हाल्दैन के हुन्छ, ढाडमा हानेको टाउकोले हान्दै के हुन्छ। त्यही भएर के भन्न चाहन्छु भने अति भएपछि खति हुन्छ। र अलवेज रेस्पेक्ट, मेरो वाइफलाई होस् लेडिजलाई रेस्पेक्ट, तपाईँहरू चाहिँ अर्काको सम्पत्तिमा लोभ चाहिँ नगरोस् भन्न चाहन्छु।
जस्तै तपाईँलाई यहाँ अगाडि चाहिँ तपाईँको श्रीमती र तपाईँको सारा सम्पत्ति दुईजना एउटा चुज भन्यो भने तपाईँ केलाई चुज गर्नुहुन्छ?
अब अहिले चाहिँ श्रीमती नै चुजन भन्नुभएको यस्तो, किन डिभोर्स नै भइसकेको छैन। अब उहाँले यहाँसम्म लिएर आउनुभयो, तर उहाँको एउटा बानी चाहिँ एउटा शङ्का गर्ने बानी, त्यो बानीलाई उहाँले हटाउनुहुन्छ भने नेपाली ब्रो अलवेज उहाँको लागि सपोर्टेड छ। अब उहाँले यस्तो शङ्का गर्ने बानी चाहिँ राखिरहनु भएको छैन, अर्को बुढा आए पनि उहाँलाई त्यो धुलै हान्छ।
शङ्का त अनि
हरेक जना अर्को स्वास्नीको अन्डर को बस्छ, कोही बस्छ, कोही छोरा मान्छे बस्छ।
तपाईँ शङ्का त अनि दुनियाँ केटीलाई समाउँदै हिँड्नुहुन्छ अनि शङ्का त गरिहाल्छ।
त्यो होइन, त्यो मेरो त्यो एउटा मेरो त्यो फिल्ड थियो त्यो। हेर्नु, मैले एडमा काम गर्थेँ, म्युजिक भिडियोमा काम गर्थेँ, तपाईँको सर्ट मुभीमा काम गर्थेँ, फिल्ममा काम गर्थेँ। त्यो एउटा ड्रामा थियो, त्यो एउटा कथा थियो, त्यो कथामा डुबेर हुन्छ त। मैले काठमाडौंमा पल शाहले भन्दा बढी केटी भेटेँ मैले, सबै मेरो बुढी हुन्छ त, मैले त्यो ठेक्का लिएको छु
तपाईँ डान्स गर्दा केटीसँग घोप्टे डान्स गरेर भिडियो हाल्नुहुन्छ बनाएर,
होइन। त्यो कुनै अपराधीहरूले मलाई सघाउन हालेको, तर उहाँ लेडिजले पनि कुरा बुझ्नु, मैले बुझ्यो, हाम्रो केही पनि भएन, हामीले होइन भने सकिहाल्यो नि।
अनि त्यो भिडियोले त श्रीमतीलाई मन दुख्छ नि त।
मन यस्तो मन दह्रो पार्नु पऱ्यो क्या यार, मन दुख्ने दह्रो पार्नु पऱ्यो। जब कि मेरो श्रीमान त्यस्तो छैन भने बुझ्नु पऱ्यो, नत्र किन बिहा गर्ने, किन अर्का छोराको जीवन बर्बाद गर्ने।
मानव भोलि तपाईँको श्रीमतीले त्यसरी अरू केटासँग भिडियो बनाएर हाल्यो भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
दुनियाँले बनाएको छ त, मैले मात्रै यो कलाकारहरूले बनाएको नि त। अहिले चोखो छन् कलाकार, कुनै पनि कलाकार चोखो छ अहिले?
होइन, मानव तपाईँको श्रीमती
उनीहरूलाई हानेको छ नि त, बिट हानेको छैन। 4 5 8 1 2 3 अस्ति हाने मैले, अस्तिको भर्खर गीतमा चार दुईजना केटीको बिचमा हानेको थिएँ मैले बिट, त्यहाँ मिलाएँ त, त्यहाँ डान्स त मिलाएँ, हल्का फुल्का मिलाएँ मैले।
होइन मैले भन्न खोजेको जस्तै, होइन मैले भन्न खोजेको जस्तै तपाईँले सुन्नु न, मेरो कुरा सुन्नु न।
अब मेरो त्यो दुइटा मेरो बुढी नै हुन्छ त, त्यस्तो न्यारो माइन्ड गरेर चाहिँ हुँदैन सर, लाइफ चल्दैन। हजुर,
जस्तै मानव तपाईँको श्रीमतीले तपाईँले जसरी अरू केटीसँग भिडियो बनाएर हाल्नुहुन्छ नि, त्यसै गरी तपाईँको श्रीमती अरू केटासँग भिडियो बनाएर हाल्यो भने तपाईँलाई मन दुख्छ दुख्दैन?
मन यस्तो हुन्छ नराम्रो, त्यो नराम्रो तरिकाले खराब नेचरले हालेको छ भने मन दुख्छ, राम्रो सोच मैले हालेको दुख्छ। तर म्याम श्रीमती यार, उहाँ त एउटा राष्ट्रको एउटा अफिसर हुनुहुन्छ, उहाँको त्यो फिल्डै होइन, उहाँ त बोल्ने नै होइन केटासँग, त्यो बोलेर हिँड्ने हो र आर्मीको अफिसर मान्छे के केटा चुज गर्दै हिँड्ने हो र? यो उहाँ त आफ्नो काम गर्ने, पैसा लिने, आफ्नो देशलाई लड्ने हो। हामी भनेको त्यो गर्ने हो, हामी त फेमस मान्छे, हामी देशलाई, हामी त मान्छेलाई करोडौँ जनता सुत्दैनन्। नेपाली ब्रोड के गरिरहेको छ, कुन के आइरहेको कन्टेन्ट उहाँहरूको, हामी त ढुकढुकी हो, भगवान् हो हामी त। हाम्रो म्यामहरूको भित्र के हुनु त्यो बिचरा, आफ्नो ड्युटी गर्ने खाने मान्छेको के हुन्छ, कसैले चिन्छ आर्मीलाई, कसैले चिन्छ त्यो आर्मी र हामीलाई आर्मी जब र मेरो जबलाई डिफ्रेन्ट।
त्यहाँनिर जस्तै तपाईँ श्रीमती अहिले त भाइरल हुनुहुन्छ,
मेरो भनेको विश्वलाई हल्लाउने जब हो, आर्मी भनेको के हो, चुपो लाएर हतियार लिएर बस्ने, घोक्रेर महिना आसी स्यालरी लिने हो, त्यहाँभन्दा बढी के पनि हुँदैन। त्यो स्यालरी मैले खाएको मान्छे हो, उनीहरूले न टिकटक बनाउनु मिल्छ, न मिडियाबाजी गर्नु मिल्छ, न म्युजिक भिडियो खेल्न मिल्छ, न के होइन।
उहाँ अहिले त भाइरल हुनुहुन्छ त।
त्यो त उहाँले त्यो अहिले कस्तो नि, अहिले जनताहरूले धेरै गाली गर्नुभएको छ, उहाँले राम्रो मान्छे हो त्यो आइडी उडाइदिए हुन्छ उहाँले, उहाँ किन आउनु पनि आवश्यक छैन, उहाँको आफ्नै जागिर छ त, जागिर छ।
तपाईँ उहाँलाई त सबले राम्रो हुनुहुन्छ। जस्तै उहाँ कमेन्ट के गर्नुभयो भने तपाईँ यति राम्रो मान्छे, यति ठुलो चाहिँ पदमा भएको मान्छे, यस्तो यो बौला जस्तो बुढा चाहिँ किन बसिरह्यो भन्ने पनि कमेन्ट गरेँ क्या त्यहाँ।
अब यस्तो हो, उहाँभन्दा चाहिँ मै ठुलो पोस्टमा थिएँ पहिला, हामी एउटै आर्मी हो,
पहिला तपाईँ के पोस्टमा हुनुहुन्थ्यो तपाईँ?
म कमान्डो हो, कमान्डोमा थिएँ, कमान्डो उहाँको भन्दा चौगुना ठुलो पोस्ट हो मेरो चाहिँ। म अमेरिकन कमान्डोमा थिएँ, अब उहाँ चाहिँ नर्मल एउटा उसमा इन्फेन्ट्रीमा हुनुहुन्थ्यो। अब मैले खाइरहेको भए मभन्दा उहाँ चाहिँ 3 गुणा तल नै हुनुहुन्थ्यो। मैले खाइरहेको भए म यति ट्यालेन्ट, म कमान्डै फर्स्ट भएको, मैले खाइरहेको भए मभन्दा 3 स्टेप तलै हुनुहुन्थ्यो उहाँ। त्यो मेरो च्यालेन्ज। तर मैले नखाएर पनि मलाई कस्तो नि एउटा गिल्टी फिल छैन, किन मैले विश्व घुमेँ, नाम कमाएँ दाम कमाएँ। अहिले भुक्लुकै मऱ्यो भने मेरो लागि त केही पनि गिल्टी फिलै छैन। मैले त गरेँ नि सबै कुरो, मलाई केही छैन, दुःख भन्ने मलाई परेकै छैन कहिले पनि। म त अहिले मऱ्यो भने मेरो ब्याङ्कमा कति छ, ब्याङ्क ब्यालेन्स चाहिँ 56 लाख कति छ लगभग। मैले गाडी अपार्टमेन्ट किन्दैछु, सबै बाँडिदिन्छ, कसैले दिने उसलाई दियो हुन्छ भने अनाथहरूलाई सबैलाई किन दिने होइन, आफूले कमाउने हो नि त, आफूले मेरो बाउलाई पनि दिनु पर्दैन भनेको, आफूले कमाउने हो, किन दिनु पऱ्यो नै पऱ्यो। अब त्यत्रो दोहोरो बनाएर 4-5 करोड पनि घर त लाने भइसक्यो, त्यो 50-60 लाख केही पनि मेरो लागि त्यो बाँडिदिनेहरू बरु जहाँबाट आएको थियो त्यहाँबाट गयोस्, त्यति मनमा नेपाली जस्तो मनमा हुनु पऱ्यो कि। हेर्नु त मेरो हाइफाई हेरेर मान्छे बिहोस हुन्थेन। मैले कति बढी, मैले केटी केटी बढी गाडी लिएर हिँड्थेँ ल्यान्ड क्रुजरमा, जेठानको ल्यान्ड क्रुजरमा हेर्नु त मैले लेडिजहरू मान्छे बिहोस हुन्छ। त्यो ल्यान्ड क्रुजर अहिले पनि किन्नु पर्छ 4.5 करोड होला, त्यो एउटा मान्छेको ब्रान्ड हो नि त। मान्छे तेरो गाडी हो र भन्छ, चलाउने त मेरो त भन्यो नि, अरू कसो हुन्छ त नि होइन, मेरो हुन्छ नि मेरो भयो। अब यो आइफोन पनि त्यही यो मैले हुन्छ म अहिले दिशा अर्का हुन्छ, कुरा बुझ्नु नि
जस्तै हेर्नु तपाईँको श्रीमतीले पनि अहिले तपाईँ जस्तै मेन्टल भन्न थालिसक्यो, तपाईँ श्रीमतीले त्यति धेरै आरोप लगाउन थालिसक्यो कि अहिले कमेन्टमा त्यस्तो भनिरहेको क्या
होइन। यस्तो हो त्यो त्यस्तो मेन्टेनेन्स त्यस्तो होइन सर, मान्छे आफू जिएर हिँड्ने हो, त्यो अर्कोलाई ब्लेम लाउनु मिल्दैन।
तपाईँले गर्दाखेरि तपाईँ श्रीमतीले मेन्टल भन्यो नि त।
अब उहाँलाई त्यही भन्दैछु त, मैले भिडियो हेरेर खाएँ, तपाईँ टिकटक लाइभ केही पनि नआउनु, चुप लाएर मन डर बनाएर हाम्रो भिडियो हेर्नु, हामीले गर्ने हो इन्जोय, हामी हो नि त, हामी हो नि त। अनि नेपाल चलाउनु त हामीले चलाउनु हो नि त, यहाँको युट्युब चलाउनु त कहाँ मेरो म्यामहरू चलाउनु, म्यामहरू त चुला ड्युटी गर्ने हो नि।
अनि जस्तै तपाईँको यहाँनिर एउटा अलिकति भिडियो मैले अलिकति हेरेको थिएँ।
त्यही भिडियो हेरेर बस्नु तपाईँ ल के के भन्नु त भनिहाल्नु पऱ्यो।
नेपालमा हुनुहुन्छ कहाँ हुनुहुन्छ, भेट्नुपर्छ ल।
तपाईँ यहाँ जापान छु भन्नुहुन्छ, अनि तपाईँको त घर त अफिस नेपालकै अफिस हो यो घर त, अनि तपाईँ म जापानमा छु अहिले भन्नुभयो, यो गफ चाहिँ किन हान्नुभयो तपाईँले?
होइन भिसा लगाइसकेको मान्छे जापान भइहाल्यो, नलाए भए पो, लगाइसके पासबाट अनि जहाँ भन्दै भन्नु, अहिले उडेर गर्नु हुन्छ मेरो। अनि अरू
फुल हान्नु, फुल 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 फुल।
यस्तो क्या सर, तपाईँले के भिसा बिलिभ गर्नु, म जापान बसेर आएको मान्छे हो क्या, मलाई त्यो कुरो भने मेरो अरूलाई जस्तो त्यो ओहो भन्नु
सबैलाई उडी उडी चुप्प,
अनि यो उडी चुप्पो चाहिँ कसलाई भने तपाईँ श्रीमतीले?
दिवस हानेपछि त भेट्नु परिहाल्यो नि।
भेट भएन, भेट्ने यति कुरा भएको
सबैलाई उडी उडी चुप्प।
तपाईँलाई भने?
मलाई भनेको
दिवस हानिदिएको चुप भन्नु त यार।
मलाई भनेको जस्तो मन पग्ले मेरो यो भिडियो हेर्दा
म्याम के छ प्लानिङ? म त बाहिर आइसकेँ जापानतिर।
अर्को
बाहिर नै भन्छ
हेलो हेलो हेलो, नमस्ते नमस्ते, गुड जुरे, thank you so much.
आमामामामा।
फुल फुल लिटल गिफ्ट फुल।
यो
अब सर यो भिडियो प्ले नगर्नु, यसले मन पग्ले यार,
भाइ बाघ उडाउनु नि, बाघ बाघ।
रुनु होला यार।
हेर्नु त, अनि तपाईँले धेरै माया गरेर श्रीमती तपाईँले जे पाए त्यही बोलिहाल्नु हो।
आँसु आउँछ यार सर, त्यो भिडियो क्लोज गर्नु यार, धेरै माया गर्ने छ यार है।
अस्ति नै रिसाउनु भयो फेरि है।
होइन अस्ति नै यस्तो भएको रोगो हुँदैन, त्यो भावुक भएको, त्यो एआईले जोडेर हल्का आँसु निकालेर छ, थाहा पाइसक्यो भने सबै त्यही भने त होइन हो रहेछ।
फेरि हावा गरिदिनु।
म कहाँ छोरा मान्छे रुन्छ यार, होइन छोरा मान्छे कहाँ अरू रुने अरू रुइहाल्थ्यो नि, त्यो सब एआईले होइन, तपाईँले त्यो कहाँ कहाँ अरू रोगको फोटो हाल्यो मलाई थाहा पाइसक्यो।
अनि हावा प्रश्न उठे एआई।
भनेपछि तपाईँले भिडियो हेरेपछि माया लागेको काशी श्रीमतीको?
अनि बिचरा लेडिज हो, रेस्पेक्ट गर्नुपर्छ यार, उसको को छ र यार, बाबुआमा छोडेर मेरो घरमा आएको छ होइन म भनेर होइन, तेरो बरु उसले चाहिँ मोटो दर बनाएर नेपाली कुरो चाँडा बुढी भयो भने सहेर बस्नुपर्ने हो, त्यो एउटा फोटो हान्दैमा किन उफ्रिहाल्यो जस्तो लाग्छ कि हो कि नि त। सुन्नु न, भिड्ने हो नि त यार, कहाँ रुँदै कराउँदै हिँड्ने हो त यार, म त स्ट्रङ भइसक्यो अहिले, अब यस्तो छोड्यो यता रुनी कराउने होइन, भिड्ने हो त, समस्यासँग लड्ने हो कि हल गर्ने त्यो लाग्ने हो, कहाँ आफ्नो त्यो छरपष्ट पार्ने हो त। तर म्यामलाई हेर्नु भएको छ के भन्न चाहन्छु नि, तपाईँलाई म आफू कुनै प्रेममा परेको छु भने यार किन अरूलाई भन्नु पऱ्यो, welcome गराउनुहोस्, मिडियामा राख्नुहोस्, हामीलाई लिएर आउनुहोस् होइन, कसरी प्रेम बस्यो कि एउटा नमुना जोडी पनि हुनसक्छ नि यहाँ।
भनेपछि तपाईँको चाहिँ अर्को
मेरो चाहना के छ नि, म्याडमले चाहिँ जो मेरो प्रेमी हुनुहुन्छ, अब उहाँ त अहिले भागिसक्यो, अब ब्लक भइहाल्यो, अब अस्ट्रेलिया जानुभयो, अब अर्को कोही आयो भने हामीलाई टेबल टक गराउने अथवा उहीँ आए पनि चट्ट राख्ने, कसरी लभ स्टोरी सुरु भयो, यो त फिल्म बन्छ नि त सर, हाम्रो कहानीहरू जोडेर बनायो त, त्यस्तो पो लाग्ने हो त, कहाँ यार कहिले चौकी परिषद भनेको छ, कहिले बालाजी भनेको छ, कहिले सोरुटे भनेको छ, दिमाग यार।
भनेपछि तपाईँले जताबाट बिहे गरे पनि तपाईँ श्रीमतीले चाहिँ हो स्वागत गर्नु पर्यो तपाईँ घरमा गएर होइन?
उहाँले मलाई स्वागत गर्यो भने उहाँको हाइट बढ्छ।
ए अझ तपाईँ भनेपछि घरमा जत्रो सोध थपे पनि श्रीमतीले हो मेरो बुढा महान हो हजुर, हो तपाईँ त एकदम गर्व काम गर्नु भनेर तपाईँले सम्मान गर्नु पऱ्यो।
उहाँ नेपालको नमुना एउटा महानारी भनेर चिनिन्छ उहाँलाई, किन अरूले चित्थर चाथर पनि ए खुकुरी हान्ने दुनियाँ गर्ने छ, तर उहाँले ल लोग्ने साँच्ची नै प्रेममा पऱ्यो हो त भनेर यो कुरा ल्याएर होइन तपाईँ डिफेन्ड गर्न सक्यो भने न नाटकै हो कि रियल हो, त्यो प्रेमलाई चाहिँ ल्याएर पानी पानी दुधको दुध बनाएर मिडियामा बनाएर संसारभर छराइदिनु भयो भने उहाँलाई चाहिँ महानारी भनेर हामीले चाहिँ नारीको पुरस्कार पनि दिन सक्छौँ, अवार्ड, इन्टरनेसनल अवार्ड।
ए भनेपछि तपाईँको यदि मानौ तपाईँको श्रीमतीको यदि कसैसँग प्रेममा हुनुहुन्छ भने तपाईँले के उहाँसँग बिहे गरिदिन सक्नुहुन्छ, उहाँलाई पठाइदिन सक्नुहुन्छ?
त्यो म त सकिहालेँ, अरूले सक्दैन, म सकिहालेँ, म त युरोप अमेरिका सब बसेर आएको मान्छे, म त सकिहाल्छु नि। के हाम्रोमा माया होइन, उहाँले अब मभन्दा नि अर्को राम्रो खोज्नु भएको छ, ज्यानस्यान परेको होइन, धनी मानी अलिकति ट्यालेन्टेड अलिकति फेमस हुने छैन, welcome, no problem.
भनेपछि तपाईँलाई श्रीमतीप्रति माया नै रहन्छ।
तर अलिकति जलस त हुन्छ होला मलाई होइन, तर मुटुमा अलिकति डर बनाएर अलिक उ गर्नु पऱ्यो कि होइन।
भनेपछि तपाईँलाई चाहिँ श्रीमतीको भन्दा पनि अरू कसैको माया चाहिँ तपाईँको मनमा अलिक बढी छ जस्तो लाग्यो।
अहिले होइन त्यस्तो मायामा छैन सर, बच्चाहरू सानो छ।
भनेपछि त्यो जुन अब त्यो त अस्ति जुन कुरा आयो नि त्यो केटी, त्यो चाहिँ तपाईँको गर्लफ्रेन्ड हो कि जस्तो लाग्यो क्या मलाई।
होइन, एकदम साथी हो ऊ, गर्लफ्रेन्ड
तपाईँ चाहिँ उसँग श्रीमतीसँग डिभोर्स गरेर चाहिँ उहाँसँग चाहिँ बिहे गर्ने प्लानिङ गर्नुभएको जस्तो लाग्यो।
छैन, त्यस्तो नेभर, त्यो हुँदै हुँदैन। म पढ्ने मान्छेहरू त पुरा मास्टर डिग्री गर्दै हुनुहुन्छ, उहाँ स्टाफ नर्स डक्टर लाइन कहाँ हामीसँग बिहे गर्छ।
अनि यति राम्रो श्रीमती हुनुहुन्छ घरमा, तपाईँलाई प्रब्लम के भयो त?
प्रब्लम केही पनि भएको छैन, श्रीमती यति बोलाउनु भएको के प्रब्लम के ठिकै छ त। म घरमा बिहान बिहान गएर आफ्नो काम सकाएको छु, गर्छु, हाइहेलो गरेको छु। उहाँलाई त्यत्तिकै अरू के अपराधीहरूले आफन्तहरूले ल कोही साथीहरूले नै ब्ल्याकमेलिङ गरे के, नेपाली ब्रोले केटी ल्याइसक्यो, घर खाने भयो के खाने भनेर उहाँ चाहिँ बिचरा सोझो एउटा जाहेर आर्मीमा जाहेर गर्ने मान्छे आत्तिनु भयो क्या कुनै एउटा।
अनि तपाईँ भन्नुहुन्छ अनि मैले जतिवटा बिहे गरेँ मेरो श्रीमतीले स्वीकार्नुपर्छ भन्नुहुन्छ नि, त्यो गर्न सक्छ? तपाईँ कानुनमा दुईवटा बिहे गर्न पाइँदैन।
अब यस्तो त्यो म अचम्म लाग्छ राइन खड्को पनि दुइटा बुढी राइन खड्कोले जेलै गएको छैन पहिला पनि त्यो त अनि त्यसलाई चेन्ज कस्तो पहिलाको त्यो लगाएर हाल्नु पऱ्यो नि, त्यो हो नि त।
त्यो पहिला कुरो छोडिदिनु, अहिले भएको कानुन हो नि त्यो पछि संशोधन भएको कानुन हो नि त्यो।
त्यस्तो होइन, त्यो चेन्ज हुन्छ काम हाम्रो भिडियोहरू हेरेर त्यो हुन्छ। त्यो अब किनकि मान्छे अहिले यो धेरै मान्छेको डेथ भएर मृत्यु भएको कारणले अब यो चेन्ज हुन्छ। किनकि प्रेममा अब मन मिलेर घरमा जेठी वाइफले एक्सेप्ट गर्छ भने कान्छी वाइफलाई पनि रानी बनाएर राख्न सकिन्छ भनेर आउँदैछ।
ए भनेपछि अब कानुनमै दुईवटा बुढी बिहा गर्न पाउने बनाउनु पर्यो नेपाली बुढोको लागि,
नत्र मान्छे मृत्यु भइसक्यो, कति मरिसक्यो, म डिप्रेसन, म झन् डिप्रेसनमा पुगेँ। बरु म त अलिक स्ट्रङ भएर अलिकति म अलिकति फ्रेसमा आएँ, नत्र म आफै सिधा हेरेँ बाङ्गो देख्थेँ, बाङ्गो हेरेँ सिधा, घामलाई पानी, उकालोलाई ओह्रालो, म आफै।
दुईवटा बिहा गर्न नपाएर। भनेपछि तपाईँ दुईवटा बिहा गर्न नपाएर डिप्रेसन जानुभयो, अहिले यस्तो भएको कारण तपाईँ दुईवटा बिहा गर्न नपाएर हो?
होइन होइन होइन, म त्यस्तो होइन, कानुन संशोधन हुनुपर्छ
भनेपछि दुईवटा बुढी बिहा गर्ने कानुन बनाउनु पर्ने नेपाली बुढोको लागि।
होइन। कोही अब आँखा कानो पर्ला, कोही लाटो पर्ला, कोही तपाईँको लङ्गडी पर्ला, कोही त्यो साइकेटी पर्ला, त्यही हेरेर बस्छ त यार। त्यसलाई सम्मान गर्ने अर्को दुइटा राख्ने हुन्न, मिल्दैन।
अनि डिभोर्स गरेर अर्को बिहा गर्न पाइन्छ? सुन्नु न, डिभोर्स भएपछि
अब मेरो प्रब्लम भनेको के भयो, मेरो बढी शङ्का गर्ने, शङ्का गर्नेलाई पनि अर्को ल्याएर राख्नु पऱ्यो, शङ्का नगर्ने त्यो एउटा त्यो अप्सन चाहियो कि।
त्यो तपाईँको बानीले सँग गर्नुभयो होला नि त उहाँले।
बानी भन्दा नि यस्तो सर, बानी राम्रो कसैको पनि हुँदैन हेर्नु। कता कता मन्त्रीज्यू त गर्लफ्रेन्डको के अरे उसमा के अरे रुममा गएर खोरमा पुगे हेर्नु। त्यही भएर के भन्छ त्यो बानी भन्ने हुँदैन। छोरा मान्छे छोरी मान्छेले मन नदिई छोरा मान्छे जाएन, छोरा मान्छेले लाइन नदिकन मन के लेडिजको मन पग्लिँदैन। त्यही भएर म त के चाहन्छु भने म आफूले पाएको भयो कि यो एक्सपिरियन्समा के भयो भने म आफै सुसाइड गर्ने स्थितिमा थिएँ, तर यसरी नै अब कमजोर मन भएको साथीहरूले सुसाइड गरेको भए देशलाई घाटा लाग्थ्यो नि त। त्यही भएर अब यो कानुनमा संशोधन गर्ने टक्क लाएर कुन तरिकाले लभ गरिरहेको छ, लभ पनि दुइटा हुन्छ नि त, डिप अफ लभ र होइन एउटा फ्यान्टासी लभ। अब यतिकै fantasy love, time passing love.
तपाईँको लभ चाहिँ के हो?
मेरो त लभै परेको छैन सर, अब कस्तो कुरो तपाईँ यार, मेरो त आपराधिक तत्त्वहरूले यतिकै फोटो हाल्दै होइन।
तपाईँको चाहिँ ख्यासा खुसुक लभ हो।
अरूले यस्तो साथी हुनुहुन्थ्यो, अरूले यस्तो यस्तो भनेर ख्यासेर अनि यताउता गरेर अनि मान्छे उल्लु बनायो क्या मान्छेलाई।
तर फ्यान्टास्टिक लभ गर्नुभएको थियो, अनि खोरमा पुग्नु भएन?
मेरो चाहिँ जस मेरो खोरमा त म खास म नजान सक्थेँ त्यो बेला। अब मैले मान्छे मारेँ होइन, मैले बलात्कार गरेँ होइन, कसैले लुटेको होइन भनेर म गइमा थियो, नत्र म त्यो मलाई त पुलिससँग मतलब थिएन, त्यो मैले कसैले लुटेको थिएन किन मैले पुलिसलाई जा भन्दिनँ मैले।